सबैको नै प्रमुख सरकारको लागि यो चुनावमा चाहिँ माग के हो भन्दै गर्दाखेरि प्रत्यक्ष र समानुपातिक दुवैमा बेजिल्ला, किनकि कोही कोही अब के हुन्छ डडेलधुरा भोजपुरको हुनुहोला, गुल्मीको हुनुहोला, विराटनगरको हुनुहोला, काठमाडौँमा बस्नुहोला, कोही बुटोलमा बस्नुहोला होइन, आफ्नो जिल्लाभन्दा बाहिर बस्नुभएको होला पढाइको सिलसिलामा, कामको सिलसिलामा।
हजुर।
त्यही भएर बेजिल्लामा बस्नुभएका र विदेश बस्नुभएका नेपालीहरूलाई प्रत्यक्ष र समानुपातिक दुवैमा भोटको मताधिकार दिनुपर्छ। उहाँहरूलाई जसरी हुन्छ यो दिनुपर्छ भनेर अदालतले भनेको वर्षौँ भइसक्यो। हजुरहरूले पनि आफ्नो मताधिकारको लागि विदेशबाटै माग गर्नुहुन मेरो हार्दिक हार्दिक अनुरोध छ। हामीले यहाँबाट पनि हजुरको लागि लड्छौँ, हजुरले विदेशबाट पनि माग गर्नु पर्यो होइन।
हजुर।
त्यो हिसाबले गर्दै गर्दाखेरि त्यो प्रमुख मुद्दा हो, त्यो गर्न सकिन्छ। विभिन्न देशहरूले गरिसकेका छन् होइन, भर्खरै फिलिपिन्सले पनि गरेको छ, हाम्रो जस्तै अर्थतन्त्र हामी जस्तै हो।
हजुर।
अनि अर्को कुरा के हो भन्दै गर्दाखेरि हाम्रो देशमा लगभग अधिकांश जिडिपी, लगभग 30% भन्दा बढी जिडिपी चाहिँ उहाँहरूकै कन्ट्रिब्युसन छ।
सरकारले चाहिँ यो निर्वाचन नहोस् भन्ने वातावरण तयार गर्दैछ। त्यो हुनाले अब निर्वाचन हुन सम्भावना छैन। राजनीतिक दलहरूलाई दबावमा, प्रभावमा, तनावमा राखेर चाहिँ निर्वाचन हुन सम्भव छैन, सरकारले पनि त्यो चाहिराखेको छ भन्ने उहाँहरूले आरोप लगाइराख्नु भएको छ। अहिलेको अवस्थामा फागुन 21 मा निर्वाचन हुन सम्भावना देख्नुहुन्छ सर तपाईँले?
सम्भावना छ, गर्नुपर्छ। अथवा वर्स्ट केस सिनारीमा हुँदै भएन भने 1-2 महिना पोस्टपोन होला, वैशाखमा त होला नि त। वर्स्ट केस सिनारीमा सरकारले फागुनमै गराउने भनेर कसिरहेको छ, हामीले सहयोग गर्नुपर्छ।
हजुर।
वर्स्ट केसमा 1-2 महिना पोस्टपोन होला, त्यसलाई पनि ठुलो कुरो भएन, तर सके फागुनमै गर्ने हो, त्यसको लागि चाहिँ कम्प्रोमाइज छैन। तर त्यो गर्नको लागि नै अब चाहिँ के भन्दाखेरि विदेशको लागि भोटिङ गर्ने हो, बेजिल्ला भोटिङ गर्ने हो भने अब ढिला हुन थालिसक्यो भनेर हामी सडकमा आएको हो, भनेर यहाँ हजुरसँग मिडियामा आएको हो। अहिलेको चुनाव त हामी धेरै सेफ जोनमा छौँ पहिलेको लेखी। त्यस्तो त हामीले चुनाव गरायौँ, त्यतिखेर पनि माओवादी भनेको त त्यति आतङ्ककारीको रूपमा हामीले देखायो हो नि त, विश्वव्यापी रूपमा जगतमा आतङ्ककारी भनेर चिन्यायो।
हजुर।
त्यस्तो टाइममा त हामीले चुनाव गरायौँ भने अहिले गराउन सकिँदैन र अहिले त्यति गाह्रो छैन कम्पेयर टु हामीले पहिले गरेको चुनावको तुलनामा। त्यही भएर यो त सजिलै चुनाव हो नि।
सागरजी, स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद।
माइती घरमा प्रवासमा रहेका नेपालीहरूलाई पनि मताधिकार दिनुपर्छ भनेर रोड सो गरिराख्नु भएको छ, यसको खास उद्देश्य के हो सर?
अब यसमा चाहिँ के भन्दाखेरि हाम्रा पचासौँ लाखभन्दा बढी होइन नेपाली नागरिकहरू विदेशमा हुनुहुन्छ। उहाँहरूले पैसा नपठाउने हो भने यहाँ घर व्यवहार चल्न गाह्रो छ, सरकारै उहाँको आधारमा चलिरहेको छ। तर उहाँका समस्याहरू अहिलेसम्म मुद्दा भएका छैनन्। कति रोग लिएर आउनुहुन्छ, कतिका पारिवारिक समस्याहरू छन्, कतिका सामाजिक समस्याहरू छन्, सबै समस्याहरूलाई हामीले समाधान गर्नु पऱ्यो नि त।
हजुर।
त्यही भएर त्यो भोटको थ्रुबाट हामीले भयो भने त एजेन्डाको रूपमा इस्टाब्लिस हुन्छ, उहाँहरूले हाम्रो समस्याहरू समाधान गर्न सकिन्छ। त्यही भएर हाम्रो चाहिँ के भन्दाखेरि उहाँको लागि बोलिदिने कोही पनि छैन नि त, बोल्नु त पऱ्यो नि त।
हजुर।
अनि त्यो हिसाबले गर्दा गर्दाखेरि हाम्रो सबैको नै प्रमुख सरकारको लागि यो चुनावमा चाहिँ माग के हो भन्दै गर्दाखेरि प्रत्यक्ष र समानुपातिक दुवैमा बेजिल्ला, किनकि कोही कोही अब के हुन्छ डडेलधुरा भोजपुरको हुनुहोला, गुल्मीको हुनुहोला, विराटनगरको हुनुहोला, काठमाडौँमा बस्नुहोला, कोही बुटोलमा बस्नुहोला होइन, आफ्नो जिल्लाभन्दा बाहिर बस्नुभएको होला पढाइको सिलसिलामा, कामको सिलसिलामा।
हजुर।
त्यही भएर बेजिल्लामा बस्नुभएका र विदेश बस्नुभएका नेपालीहरूलाई प्रत्यक्ष र समानुपातिक दुवैमा भोटको मताधिकार दिनुपर्छ। उहाँहरूलाई जसरी हुन्छ यो दिनुपर्छ भनेर अदालतले भनेको वर्षौँ भइसक्यो, अहिलेसम्म पनि दिइरहेको छैन। अहिलेको नागरिक सरकारले पनि उहाँहरूको नागरिकहरूको आवाज सुन्दैन भने कहिले सुन्ने हो? त्यही भएर यसै पालि नै उहाँहरूले गर्नुपर्छ। तर त्यो गर्नको लागि के छ भन्दै गर्दाखेरि चाहिँ उहाँहरू अलिकति तदारुकता देखिरहेको छैनौँ हामीले। त्यही भएर त्यो चाहिँ सडकबाट पनि, हामीले विदेशबाट पनि, मेरो सम्पूर्ण मलाई जतिले हेर्दै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले पनि आफ्नो मताधिकारको लागि विदेशबाटै माग गर्नुहुन मेरो हार्दिक हार्दिक अनुरोध छ। हामीले यहाँबाट पनि हजुरको लागि लड्छौँ, हजुरले विदेशबाट पनि माग गर्नु पर्यो होइन।
हजुर।
त्यो हिसाबले गर्दा गर्दाखेरि त्यो प्रमुख मुद्दा हो, त्यो गर्न सकिन्छ। विभिन्न देशहरूले गरिसकेका छन् होइन, भर्खरै फिलिपिन्सले पनि गरेको छ, हाम्रो जस्तै अर्थतन्त्र हामी जस्तै हो।
हजुर।
अनि अर्को कुरा के हो भन्दै गर्दाखेरि हाम्रो देशमा लगभग अधिकांश जिडिपी, लगभग 30% भन्दा बढी जिडिपी चाहिँ उहाँहरूकै कन्ट्रिब्युसन छ, अर्थतन्त्र उहाँहरूले गर्दा धानिएको छ। अब उहाँहरूलाई हामीले हिस्सा बनाउनु पर्छ, उहाँहरूलाई मताधिकार दिनुपर्छ भनेर हामीले सरकारलाई झकझक्याउनुको लागि र नागरिकहरूलाई झकझक्याउनुको लागि यो आवाज उठाउनुको लागि अहिले कस्तो भइरहेको छ भन्दै गर्दाखेरि पार्टीको इस्यु आयो, भोलि यो पार्टीमा गयो ऊ पार्टीमा गयो भन्ने कुरा चाहिँ प्रमुख मुद्दा भएको छ। तर मताधिकारको इस्यु नै हाम्रो प्रमुख मुद्दा भएको छैन।
हजुर।
भोलि बिहान जुनसुकै पार्टीमा गए पनि, जुनसुकै एजेन्डा बोके पनि मत त हामीले बढाउनु पर्ने होला नि त होइन र?
पक्कै पनि, पक्कै पनि।
त्यो मतै भएन भने भोट कहाँबाट हाल्ने हो र?
जस्तो कि मैले यसमा रोकेर सोधेँ ल, तपाईँ इन्जिनियर हुनुहुन्छ, प्राविधिक मान्छे, जस्तो कि नेपालमा प्लस टूको रिजल्ट आउँदै गर्दा 2 लाखले एकैचोटि वेबसाइट खोल्न खोज्यो भने नेपालको सर्भर डाउन हुन्छ। त्यो हुँदै गर्दा प्रवासमा रहेका ती पचासौँ लाख नेपालीहरूले मताधिकार प्रयोग गर्न खोज्दै गर्दा यो सम्भावना छ सर, यो किसिमको सर्भर?
अब यसमा यो सर्भरको मात्रै समस्या होइन, ह्याकिङको पनि समस्या हो। एउटा उदाहरण मैले हजुरलाई के दिन खोजेँ भन्दाखेरि फिलिपिन्समा अस्ति भर्खर केही महिना अगाडि चुनाव भएको थियो, 75,000 भन्दा बढी ह्याकिङ एटेम्प भएछ।
हजुर। अह
तर के छ भन्दाखेरि ग्लोबल कम्पनीजहरू चाहिँ हाम्रो पासपोर्टको प्रिन्टिङ पनि हामीले ग्लोबल कम्पनीलाई दिएका छौँ नि त।
अह
बिस्तारै हामीले हाम्रो नेपाली कम्पनीलाई बलियो बनाउला, नबनाउने भनेको होइन, तर ट्रायल फेज त हुनु पऱ्यो नि त। देशलाई हामीले ट्रायल मोडमा फेरि लान चाहँदैनौँ। त्यही भएर विश्वव्यापी रूपमा हाम्रा अनेक कम्पनीहरू, पासपोर्टको कम्पनी गर्दा हामीले विश्वव्यापी रूपमा टेन्डर गरिरहेछौँ, अनेक थरी हामीले टेन्डर गर्न सक्छौँ। विश्वका विश्वव्यापी कम्पनीहरू छन् जसले गर्न सक्छन् होइन। सपोज एउटा के छ भन्दा गर्दा स्मार्टमेटिक भन्ने एउटा उदाहरण मात्रै दिन खोजेको हजुरले, त्यस्ता कम्पनीहरू धेरै छन्, उनीहरूले 6.5 अरब पटक हामीले भोट काउन्टिङ गरिसके, 6.5 बिलियन टाइम्स होइन।
हजुर
त्यो भन्न खोजेको के भन्दाखेरि करिब करिब पृथ्वीका प्रत्येक जनसङ्ख्याहरू सबै कभर गरेर भोट काउन्टिङ गरिसके, तर त्यो हुँदै गर्दाखेरि कुनै पनि भोट ब्रिज भएको छैन र करिब 40वटा देशमा उनीहरूले मताधिकार गराइसके।
हजुर
त्यस्ता कम्पनीहरू छन्, बलिया कम्पनीहरू छन्, तिनीहरूले लिएर आउन सकिन्छ, तिनीहरूले ल्याएर पाइलट टेस्टिङ पनि गर्न सकिन्छ नि त। ल हामीले यो सिस्टम डेभलप गऱ्यौँ, ल तिमीहरू सबैले ह्याक गर, तिमीहरूलाई यो पनि प्राइज भयो भन्न सकिन्छ नि त। हाम्रो यही नेपालीहरू नै, यहीँका नेपाली टेक्निसियन्सहरू, यहीँका नेपाली इन्जिनियरहरूले नै तपाईँले हेर्नुभयो भने बग बाउन्टी प्रोग्राम्सहरू फेसबुकको, गुगलको, ट्विटरको त्यो गरिरहेको प्राइजहरू पनि पाइराख्नु भएको छ।
अह हजुर
हामी नेपालीहरूले नै ह्याक गर्न सक्छौँ, ह्याक गर नि त, ह्याकै भएछ भने ल विश्वास गरौँला, तर पहिलो ट्रायल त गर्नु पऱ्यो नि त। त्यही भएर अहिलेको के छ भन्दाखेरि कर्मचारी तन्त्रदेखि लिएर सरकारको अधिकांश मन्त्रीहरू कन्भिन्स हुनुभएको छ होइन, तर त्यो अलिकति पुस गर्नु भएको छैन उहाँहरूले पनि। त्यही भएर पुस गर्नको लागि के छ भन्दै गर्दाखेरि सडकमा समस्या त आउँछ नि त, एक्सिडेन्ट त हुन्छ नि त।
अह हजुर।
अब सडकमा एक्सिडेन्ट भयो भन्दैमा सडकै नबनाउने भन्ने हो र? सडकमा बाइक एक्सिडेन्ट भयो सडकै नबनाऊ भन्ने हो र? होइन नि त। त्यही भएर छन्, समस्या नभएको होइन, छन्, तर सजिलै नै समस्या समाधान गर्न सकिन्छ,
यो निर्वाचन हुन्छ र भन्ने प्रश्न पनि छ क्या। हिजो भर्खरै मात्र तपाईँले पनि थाहा पाइहाल्नुभयो सिराहाको घटना। राजनीतिक दलहरूमा चाहिँ के परेको छ भने एकहोरो रूपले राजनीतिक दलहरूमाथि प्रहार भइरहँदा सरकारले चाहिँ यो निर्वाचन नहोस् भन्ने वातावरण तयार गर्दैछ। त्यो हुनाले अब निर्वाचन हुन सम्भावना छैन। राजनीतिक दलहरूलाई दबावमा, प्रभावमा, तनावमा राखेर चाहिँ निर्वाचन हुन सम्भव छैन, सरकारले पनि त्यो चाहिराखेको छ भन्ने उहाँहरूले आरोप लगाइराख्नु भएको छ। अहिलेको अवस्थामा फागुन 21मा निर्वाचन हुन सम्भावना देख्नुहुन्छ सर तपाईँले?
सम्भावना छ, गर्नुपर्छ। अथवा वर्स्ट केस सिनारीमा हुँदै भएन भने 1-2 महिना पोस्टपोन होला, वैशाखमा त होला नि त। वर्स्ट केस सिनारीमा सरकारले फागुनमै गराउने भनेर कसिरहेको छ, हामीले सहयोग गर्नुपर्छ।
हजुर
वर्स्ट केसमा 1-2 महिना पोस्टपोन होला, त्यसलाई पनि ठुलो कुरो भएन, तर सके फागुनमै गर्ने हो, त्यसको लागि चाहिँ कम्प्रोमाइज छैन। तर त्यो गर्नको लागि नै अब चाहिँ के भन्दाखेरि विदेशको लागि भोटिङ गर्ने हो, बेजिल्ला भोटिङ गर्ने हो भने अब ढिला हुन थालिसक्यो भनेर हामी सडकमा आएको हो, भनेर यहाँ हजुरसँग मिडियामा आएको हो। अब कस्तो भयो भन्दाखेरि हामीले मात्रै बोलेर भएन, हजुरहरूले पनि बोल्नु पर्यो। हामी मात्रै अध्ययन त गऱ्यौँ, हामीले रिसर्च त गऱ्यौँ, रिसर्च गरेर डकुमेन्टेसन पनि बुझायौँ, तर के भन्दाखेरि विदेशमा जसले मत गर्नुपर्ने उहाँहरू नै नबोल्ने हो भने हामी मात्रै बोलेर भएन, न पनि टाइम पनि अब घर्किँदैछ। त्यही भएर तपाईँहरूले दबाब दिनु सकिन्छ, सम्भव छ, अझै पनि समय बाँकी छ भनेर त्यसको लागि नै हामी आएका हौँ। र अर्को कुरा के छ भन्दाखेरि चुनावको विकल्प छैन, आउनै पर्छ, चुनाव हुनैपर्छ, त्यसको बाहेक अरू विकल्प छैन।
हजुर
र तपाईँले हेर्नुभयो भने हामीले त्यत्रो जनआन्दोलन, माओवादीहरू हात हतियारसहित आएको त्यतिखेर कत्रो रिस्क थियो होला नि त। यो अहिलेको चुनाव त हामी धेरै सेफ जोनमा छौँ पहिलेको लेखी, त्यस्तो त हामीले चुनाव गरायौँ, त्यतिखेर पनि माओवादी भनेको त त्यति आतङ्ककारीको रूपमा हामीले देखायो हो नि त, विश्वव्यापी रूपमा जगतमा आतङ्ककारी भनेर चिनायो।
हजुर
त्यस्तो टाइममा त हामीले चुनाव गरायौँ भने अहिले गराउन सकिँदैन र अहिले त्यति गाह्रो छैन कम्पेयर टु हामीले पहिले गरेको चुनावको तुलनामा। त्यही भएर यो त सजिलै चुनाव हो नि। मात्र कुरा के भन्दाखेरि विदेशको लागि र बेजिल्लालाई भोटिङ गराउन सकिन्छ र अहिले नै गर्नुपर्छ। अहिलेको नागरिक सरकारले नै गरेन भने त्यो पछि चाहिँ होला भनेर हामी विश्वस्त हुन चाहिँ सक्ने आधार चाहिँ छैन।
हजुर हजुर। अब अन्तमा पनि मेरो एउटा मात्र प्रश्न हजुरलाई, अघिल्लो पटक डडेलधुराबाट निर्वाचनमा उम्मेदवारी दिनुभएको थियो, यो पटकको के छ योजना? यो विषयमा अलिकति खुलाइदिनु, धेरैले जान्न चाहेका छन् सागर ढकाल पनि यो पटक निर्वाचनमा उठ्छ भन्ने प्रश्न पनि छ।
अब यसको लागि के छ भन्दाखेरि सबभन्दा मेन चाहिँ हामी नयाँहरू मिल्नु पर्यो, नयाँहरू एकजुट हुनु पर्यो।
हजुर
सबै नयाँहरू एकजुट हुने पनि सागर ढकाल तिमी चुनावै नलड भने पनि म तयार हो होइन, सागर तिमी 6 महिनापछि निस्किनु पऱ्यो भने पनि तयार हो।
अँ
तर सबभन्दा समस्या के भन्दाखेरि नयाँ नयाँहरू मिल्नु पर्यो।
अँ
तर त्यो मिल्नभन्दा अगाडि पनि नयाँलाई भोट हाल्नको लागि मताधिकार त सुरक्षित हुनु पऱ्यो नि त, सिस्टम त सुरक्षित हुनु पऱ्यो नि त।
हजुर
हामीले सबैलाई हारौँला, रवि, बालेन, हर्क जति पनि हामीहरू छ सबै मिल्नै पर्छ, त्यसको अरू उपाय नै छैन। मैले के त्याग गर्नुपर्छ म तयार छु होइन, म पार्टी खोल्नेतिर गएको छैन होइन।
हजुर हजुर
त्यो भन्दै गर्दाखेरि त्यही भएर नयाँहरू नमिलिकन सुधार छ नि त। नयाँहरू मिल्दै गरेर उनीहरूलाई भोट त हाल्नु पर्ला नि त। तपाईँहरू विदेशबाट बसिराख्नु भएको छ भने भोट त हाल्ने होला नि त।
हजुर
तपाईँहरूको अधिकार छैन भने पहिले सुरु प्रमुख स्टेप, फर्स्ट स्टेप त होला नि त। एकैपल्टि दसौँ तल्लामा त पुगिन्न होला, पहिलो तल्ला, दोस्रो तल्ला, तेस्रो तल्ला गर्दै जाने होला नि त। पहिलो त मताधिकार होला नि। तपाईँले मताधिकार भोटै हाल्न पाउनु भयो भने नयाँ नयाँ मिल भनेर के गर्ने हो र? त्यही भएर पहिलो स्टेपमा काम गरौँ, मताधिकार सुनिश्चित गरौँ।
हजुर
त्यसपछि हामी मिल्नको लागि ठाउँ छ, समय छ, अझै माममारी आत्तिनुपर्ने छैन। अहिले आत्तिनुपर्ने तपाईँको मताधिकार सुरक्षित हुन्छ कि हुँदैन भन्ने चाहिँ प्रमुख कुरा हो कि। त्यो भइसकेपछि हामी मिल्ने ठाउँ त छ, अझै एक महिना जति बाँकी छ, हामी मिल्छौँ, मिलेरै आउँछौँ हजुरसँग।
हजुर हजुर। भनेपछि अहिले पछिल्लो समय जसरी चर्चित व्यक्तिहरू, अलिकति म अरूसँग कुरा गर्छु, मेरो अन्तिम प्रश्न पछिल्लो समय तपाईँबाट जान्न चाहिराखेको, धेरैजनाले तपाईँप्रति पनि आशा राखेको भएर मैले जान्न चाहेको, जस्तो कि अहिले सामाजिक सञ्जालमा अलिकति राम्रो फलोवर हुन बित्तिकै छुट्टै पार्टी खोल्ने जुन प्रचलन बढिराखेको छ, यसले तपाईँहरू जस्ता नयाँहरूलाई जो पछिल्लो समय उदयमान राजनीतिक शक्ति बन्ने सम्भावना बोकेका व्यक्तिहरूलाई कतिको असर गर्दैछ, यो मिलाउनको लागि तपाईँहरूबाट केही प्रयास हुँदैछ के छ यसमा?
यति नै हो। सरी, यो अरूसँग पनि गर्नु पऱ्यो, यहाँ बहिनी जेनजी साथीहरू सबै हुनुहुन्छ होइन। अब यस्तो हो कि सबैले चाहिँ एउटा एउटाले पार्टी खोलेर हामी कहाँ पुग्छौँ र कहीँ पनि पुगिँदैन। अब बरु किराना पसल खोल्न चाहिँ बरु सजिलो होला होइन, पार्टी खोल्न कस्तो भयो भन्दाखेरि अझै सजिलो भयो कि त्योभन्दा पनि होइन।
हजुर।
किन भन्दाखेरि पार्टी खोल्यो पैसा माग्यो भन्ने जस्तो भयो, त्यो ठिक छैन। हामी बरु मेरो सम्पूर्णलाई अनुरोध के छ भन्दाखेरि म पनि त काम गर्न गएको हो नि त, म पनि त चुनावै गर्नुपर्छ, फुल टाइम राजनीति गर्नुपर्छ भन्ने पक्षमा त छैन।
हजुर।
त्यही भएर साथीहरूलाई मेरो अनुरोध पनि के भन्दाखेरि बरु उद्योग खोल्नुहोस्, उद्यम गर्नुहोस् होइन, केही व्यापार गर्नुहोस्, आफ्नो क्षमता बढाउनुहोस् होइन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। राजनीतिमा नि आउनु होला, नआउने भन्ने होइन, तर 6 महिनामा पार्टी खोल्नभन्दा बरु नयाँहरूलाई जो जो क्यापेबल छन् उनीहरूलाई जिताउन पो लाग्ने हो कि होइन, त्यतातिर पो सोच्ने हो कि होइन, आफै जानुभन्दा पनि। त्यही भएर यिनै हुन् कुराहरू चाहिँ, सबैले पार्टी खोलेर चाहिँ साध्य छैन, त्यो गर्न हुँदैन।
मिल्नुपर्छ, सबै एक भएर जानुपर्छ।
सबै मिल्नुपर्छ, बालेन, हर्क, गोपी, रवि जो जो हुनुहुन्छ सकेको धेरै मिल्नुपर्छ, सबै सम्भव नहोला, 70-80% त मिलाउन त।
हजुर।
रवि, कुलमान, बालेनहरू मिल्नको लागि त के समस्या छ र? तपाईँहरू मिल्नुहोस्, हामी त छौँ, हामीले केही माग पनि गरेका छैनौँ। सागरलाई ढकाललाई यही नै चाहियो भन्ने त केही पनि छैन नि त।
छैन।
म त जे त्याग गर्नुपर्छ म तयार छु, तपाईँले आउनुपर्छ भन्नुहोस् म आउँछु। गएको पालि त कोही पनि भएनन्, त्याग गर्ने मान्छे कोही भएन, आउनु लड्ने मान्छे पनि कोही भएनन् भने डडेलधुरै गएर लडेको हो त। अझै पनि म 165वटा क्षेत्रहरूमा सबभन्दा गाह्रो क्षेत्र कहाँ छ, म कहाँ जानुपर्छ म तयार छु व्यक्तिगत रूपमा।
हजुर।
मैले व्यक्तिगत रूपमा के गर्नुपर्छ म तयार छु, तर जनताहरू मिल्न पर्यो, जेनजीको माग सम्बोधन हुनु पर्यो। अब पनि देशलाई भट्खारामा राख्नु भएन होइन, अब देशलाई साँच्चै नै फड्को मार्नु पर्यो क्या। 75 वर्ष हामीले प्रजातन्त्र आएको 75 वर्ष भइसक्यो, अहिलेसम्म पनि हामीले स्टेबल सरकार दिन सकिरहेका छैनौँ। अबको 25 वर्षमा प्रजातन्त्र आएको 100 वर्षमा त हामीले जनताले चाहेको विकास दिन सक्नु पर्यो नि त। गएको पालि तपाईँले भारतमा हेर्नु होला, बङ्गलादेशमा हेर्नु होला, जहाँसुकै स्टेबल सरकार छन्, हाम्रोमा छैन।
हजुर।
त्यही भएर अब चाहिँ हामी नयाँ मिल्नुको विकल्प छैन। एउटा प्रधानमन्त्री डिक्लेयर गरौँ, नयाँ नयाँमा जो हुन्छ XYZ एउटा होला, एउटा प्रधानमन्त्री डिक्लेयर गरौँ, उसलाई 5 वर्ष टिकाउँ भन्ने हो। त्यही नै हो मेरो एकदम अनुरोध।
समयको लागि धेरै धन्यवाद सागरजी।
हस्, धेरै धन्यवाद।
यति बेला माइती घरमा नोट चल्ने भोट नचल्ने भन्दै रोड सो गरिराख्नु भएको छ, यसको खास उद्देश्य के हो र दिन खोजेको सन्देश के हो, यसलाई पनि स्पष्ट बनाइदिनुहोस् न।
यसको खास उद्देश्य चाहिँ हामीले जसरी भाद्र 23 र 24 गते ठुलो जनविद्रोह भएको थियो, त्यो जनविद्रोहको एकमात्र मकसद भनेको हामीलाई पुराना शक्तिहरू चाहिएको छैन, ती पुराना शक्तिहरूको शासनबाट हामी अब चल्नु छैन, उनीहरूबाट शोषित हुनु छैन। खबरदार, अब तिमीहरूको शासन, तिमीहरूको सत्ता अब क्षीण हुन्छ र नयाँ नयाँ जनादेशहरूको सहितमा नयाँ व्यक्तिहरू सदनमा पुग्छन् र नयाँ व्यक्तिहरू सरकारमा पुग्छन् भन्ने उद्देश्यले नै त्यो भाद्र 23 र 24 गते ठुलो जनविद्रोह भएको थियो।
हजुर।
तर आज जुन विद्रोहको बलमा सरकार गएको छ, सरकार बनेको छ, त्यो सरकारले फेरि पुरानै ढर्रामा निर्वाचन गर्यो भने हामीले त्यो 23 र 24 गते मरेका मृतकहरू 76 जनाका शहीदहरूको सपना कसरी पुरा हुन्छ? हामी सबैले चाहेको, मैले गोली खाएको, मेरै काखमा मान्छेहरू मरिरहँदा उनीहरूको चाहना के थियो भने अब हामीलाई काँग्रेस, एमाले र माओवादीबाट शासित हुनु छैन भन्ने स्पष्ट सन्देश थियो। तर आज पनि फेरि त्यही पुरानो निर्वाचन प्रणाली, त्यही पुरानै ढर्राको निर्वाचन गरायो भने फेरि यिनै एमाले, यिनै काँग्रेस, यिनै माओवादीहरू फेरि आउने सम्भावना बढ्छ नि त। तर यसको लागि हामी
तर उहाँहरूलाई बाइपास गरेर निर्वाचन हुने सम्भावना पनि त छैन, राजनीतिक दलै नभइकन त निर्वाचनको अर्थ पनि रहन्न फेरि।
बाइपास भनेको मेरो कुरा बुझ्नु भएन, बाइपास भनेको होइन, निर्वाचन भनेको नयाँ नयाँ जनादेशहरू प्राप्त गर्ने आधार हो। निर्वाचन भनेको नयाँ नयाँ व्यक्तिहरूको आफ्नो भावना व्यक्त गर्ने एउटा माध्यम हो। जब तपाईँ देशभित्र रहेका नागरिकभन्दा देश बाहिर रहेका नागरिकहरू शिक्षित छन्, त्यहाँका नागरिकहरूले मैले पनि मेरो देशको प्रतिनिधि चुन्न पाउनुपर्छ भन्ने भावना व्यक्त गरिरहेका छन्, उनीहरूको रेमिट्यान्सले देश चलिरहेको छ भने उनीहरूलाई भोट हाल्न किन नदिने? आज विदेशमा रहेका नागरिकहरूलाई भोट हाल्न दिने कानुन ल्याउँदा बित्तिकै उनीहरूलाई डर के छ भने हाम्रो सत्ता सकिन्छ, हाम्रो सिट कम हुन्छ, हामी सदनमा कम सङ्ख्याको हिसाबले जान्छौँ भन्ने डरले गर्दा कि उनीहरूलाई डराउन र उनीहरूको सत्ता फेरि फर्काउनुको निमित्त, उनीहरूको ठुलो सङ्ख्या सदनमा पुर्याउनुको निमित्त नै हामीले निर्वाचन गराउन थाल्यो हो र।
भनेपछि तपाईँको आशय मैले के बुझेँ भने नि सोमजी, शिक्षित जनताहरू बाहिर छन्, उनीहरूलाई बाइपास गरियो भने नेपालमा भएका बुढाखाडाहरूलाई चाहिँ आफ्नो हिसाबले चलाउन सकिन्छ, आफ्नो हिसाबले मत प्राप्त गर्न सकिन्छ भन्ने खालको अहिलेको राजनीतिक दलको चाह अभिष्ट भएको कारण पनि परदेशमा प्रवासमा रहेकाहरूले मताधिकार प्रयोग गर्न नपाए जस्तो देखिएको हो अहिलेको अवस्थामा।
शिक्षित मात्र पनि नभनौँ, शिक्षित नेपालभित्र पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, सबै हुनुहुन्छ।
हजुर।
तर नेपालभित्रको जति जनमत छ त्यो जनमतले मात्रै मत गरेर नयाँ शक्तिहरू या नयाँ भावना भएका तपाईँ हाम्रो भावना बुझ्ने मान्छेहरू आउने चान्सेस निकै कम छ। यसर्थ हामीले स्पष्ट रूपमा जो जो विदेशमा बस्नुभएको छ, जसले रेमिटान्स चलाएर नेपालको अर्थतन्त्रलाई धानिदिनु भएको छ, ती व्यक्तिहरूको पैसा चाहिँ चल्ने तर भोट नचल्ने, नोट चल्ने भोट नचल्ने। यसर्थ हाम्रो स्पष्ट आग्रह, यो आग्रह भन्दा पनि यो त यदि सरकारले निर्वाचनमा विदेशमा रहेका नागरिकहरूलाई मताधिकारको सुनिश्चितता गरेन भने स्वयं यो सरकारले पनि सर्वोच्च अदालतको आदेशलाई मानहानि गरेको हुन्छ क्या।
हजुर
आजभन्दा 5-6 वर्ष अगाडि सर्वोच्च अदालत, यही नजिकैको सर्वोच्च अदालतले आदेश दिएको छ कि अब हुने निर्वाचनमा सरकारले चाहिँ विदेशमा रहेका नागरिकको पनि मताधिकार सुनिश्चित गरोस् भन्ने आदेश दिएको छ। त्यो आदेश विपरीत फेरि निर्वाचन गराउँछ भने त हामीले यो सरकारलाई नागरिकको सरकार भनेका छौँ, कानुनी सरकार भनेका छौँ, तपाईँ हाम्रो मर्म र भावना बुझ्न सक्ने सरकार भनेका छौँ। फेरि यो सरकार पनि पुरानै ढर्राबाट पुरानै शैलीबाट निर्वाचन गराउन थाल्यो भने हामीले हाम्रो सरकार भन्न सक्छौँ या सक्दैनौँ भन्ने प्रश्न छ क्या।
हजुर
सर्वोच्चले दिएको आदेश पालना गर्छ कि गर्दैन भन्ने प्रश्न छ। हामीले त केवल हाम्रो भावना मात्रै पनि होइन, हाम्रो भावना एकछिन टाढा राखौँ, तर सर्वोच्चको आदेश त सबैले मान्न पनि बाध्यात्मक अवस्था छ नि।
हजुर
कानुनभन्दा ठुलो कोही पनि छैन, यो सरकार पनि छैन, कोही पनि छैन। यसर्थ हाम्रो भावना सँगसँगै सर्वोच्चको आदेश पनि पालना गरियोस् र विदेशमा रहेका नागरिकहरूको मताधिकार सुनिश्चित गरियोस्, जसले नयाँ जनादेश, नयाँ अपडेटेड भर्सनहरू त्यो संसदमा जान पाउँछन्। र आज जसरी चाहिँ पुराना पुराना सत्ताहरूकै मान्छे मात्र सदनमा पुगिरहेर हामी खालि पुरानै मात्र कुरा सुनिरहेका छौँ, पुरानै मात्र आवाज लेखिरहेका छौँ, तपाईँ हाम्रा आवाजहरू निकै गौण सुनिन्छन्। तपाईँ हाम्रा आवाजहरू सुन्न सक्ने मान्छे, भावना बुझ्न सक्ने मान्छेहरू अझै पनि नेपालभित्र विभिन्न किसिमका आफ्नो क्यापासिटी बिल्डअप गरेर बसेका छन्। ती मान्छेलाई त्यहाँ पुर्याउनुको निमित्त भए तापनि यो आवश्यक छ।
हजुर।
यसर्थ हामीले यहाँबाट स्पष्ट भनेका छौँ, यो खबरदारी पनि हो, आग्रह पनि हो, चेतावनी त नबनौ, अहिले हाम्रो सरकार भएको चेतावनी नदिउँ, आग्रह, खबरदारी र कानुनलाई पालना गर्ने यस अनुरोध पनि हो। यसर्थ यो सरकारले फेरि पुरानै ढङ्गबाट चुनाव गर्छ भने हामीलाई त्यो 84को निर्वाचनलाई 82मा सार्नको निम्ति आन्दोलन गरेको पनि होइन, गोली खाएको पनि होइन, मरेको पनि होइन। कमसेकम नयाँ चिराबाट, नयाँ सिराबाट हामीले चुनाव गराउनै पर्छ। त्यसको लागि सबभन्दा मस्ट पोइन्ट भनेको विदेशमा रहेका नागरिकलाई पनि हो, सँगसँगै फेरि अर्को पनि छ, अन्तर जिल्ला बेजिल्ला भोटिङ भन्छ। जस्तै तपाईँको गाउँ कुनै ठाउँमा छ, तपाईँ काठमाडौँ विशेष कामले जान पाउनु भएको छैन गाउँमा भनेपछि के तपाईँ नेपालभित्रै बसेर काठमाडौँ कामले बस्नु भएको छ भने पनि तपाईँ मताधिकारबाट वञ्चित हुन पाउने त तपाईँले पाउनु पर्दैन। यसर्थ एउटा जिल्लाबाट अर्को जिल्लामा
अहिले नेपालमा त्यो सम्भावना छ सर, जस्तो कि नेपालको अहिले इन्टरनेटको अवस्था त्यस्तै छ, सामान्य युट्युबमा एउटा भिडियो प्ले गर्दाखेरि ल्याकिङ हुन्छ नेपालको इन्टरनेट, वेबसाइटहरूको डोमेनको अवस्था त्यस्तै छ। त्यो हुँदै गर्दा त्यसको निम्ति अब निर्वाचन आउनु त करिब 120 दिन मात्र बाँकी छ, दिनै गन्ने हो भने अझ त्योभन्दा कम समय होला। अब यो छोटो करिब 4 महिनाको समयमा त्यसको निम्ति कानुन तयार गरेर त्यो संरचना निर्माण गर्न सकिएला के छ? तपाईँहरूले केही रोडम्याप तयार गर्नुभयो होला?
हामी सक्छौँ भनेर आएका छौँ। हामीले यसैले के भनेका छौँ भने तपाईँलाई भोलिन्टियरको आवश्यक पर्छ भने हामीसँग 101 विज्ञ हुनुहुन्छ, टेक्निकल मान्छे हुनुहुन्छ, प्राविधिक मान्छे हुनुहुन्छ, त्योसँग सम्बन्धित रहेर इच एन्ड एभ्री सिचुएसनलाई ह्यान्डल गर्न सक्ने मान्छे हुनुहुन्छ। तर यहाँ समस्या के छ भने सत्तामा रहेका पुरानै बुढाहरू, पुरानै व्यक्तिहरूले चाहिँ यो चाहँदैनन्, किन उनीहरूको त अनुभव पनि छैन क्या, न टेक्निकल मान्छे छ, न अनुभवी मान्छे छ, न तपाईँ हाम्रो भावना बुझ्न सक्ने मान्छे छ। उनीहरूको दिमागमा केवल कुन चाहिँ परियोजनाबाट कति पैसा खान सकिन्छ भन्ने बाहेक अरू भावनाले यो सत्तामा बसेका मान्छेहरू कोही पनि देखिन। अहिले जुन पछिल्लो समयमा हामी उहाँहरूसँग बसिरहेका हुन्छौँ, निर्वाचन आयोगसँग, विभिन्न सरकारका निकायसँग, राज्यसँग यही कुरालाई लिएर हामीले विभिन्न ढङ्गका प्रेजेन्टेसन गरिरहेका छौँ, मिटिङ गरिरहेका छौँ, उहाँहरूको कुरा बुझ्छौँ, सुन्छौँ। त्यो कुरा बुझ्दा सुन्दा फेरि सामान्य लेभलको जानकारी पनि नभएका मान्छेले हाम्रो राज्य सत्ता सञ्चालन गरिरहेका रहेछन्। यसर्थ अब तपाईँहरूले सक्नुहुन्न, हामी क्यापेबल छौँ, हामीसँग 101 टिम हुनुहुन्छ, उहाँहरूलाई प्रयोग गरेर उहाँहरूले आफ्नो भोलिन्टियरली रूपमा पनि उहाँहरूले समय दिन सक्नुहुन्छ, रेडी हुनुहुन्छ। यसलाई प्रयोग गरेर कमसेकम पनि विदेशमा भएका नागरिकलाई मताधिकारको सुनिश्चित गर्दै भन्ने हो। यो सत्ताबाट सम्भव छैन भन्ने कुरा त हामीले बुझेका छौँ, त्यसैले नै हामी आएका छौँ, हामी सक्छौँ भनेर आएका छौँ।
हजुर।
हामीलाई सरकारले म्यान्डेट दियोस् र तिमीले लेखेर ल्याएर देखाऊ, हामी पूर्ण रूपमा सहयोग गर्छौँ भनेर सरकारले भनोस्, अधिकार दियोस्, जे जे लाग्छ त्यसको स्रोत साधनहरू सबै सम्पन्न गराओस् ल हामीलाई अधिकार त्यो किसिमको स्रोत साधन उपलब्ध गराइदियोस्। हामीले यही 82को फागुन 21मा विदेशमा रहेका नागरिकलाई मताधिकार हाल्ने सहितको व्यवस्था गराउँछौँ।
अन्तिम एउटा प्रश्न मात्र छ, जस्तो कि पछिल्लो समय हिजो सिराको घटनालाई पनि मैले अलिकति जोडौँ जस्तो लाग्यो। जस्तो कि उहाँहरूको निष्कर्ष चाहिँ के रह्यो भने राजनीतिक दलहरूको ठाउँ ठाउँबाट राजनीतिक दलहरूलाई खेदाउने, सामाजिक सञ्जालहरूबाट उनीहरूलाई बदनाम गराउन क्याम्पेनिङ गर्ने अनि निर्वाचन गरौँ भन्ने कसरी हुन्छ, राजनीतिक दललाई बाइपास गरेर कसरी निर्वाचन हुन सक्छ भन्ने उहाँहरूको प्रश्न छ क्या। सरकारले जेनजीहरूले निर्वाचन गराउन खोजेकै होइन, प्रधानमन्त्री केपी ओली नै होस् भन्ने चाहेका छन्, संवैधानिक रूपमा प्रधानमन्त्री केपी ओली नै हो भन्ने उहाँहरूको निष्कर्ष छ क्या अहिलेको अवस्थामा।
यही क्वेसनलाई फ्लिप गरिदिउँ न त। उहाँहरूले भन्नुहुन्छ जेनजीले हामीलाई आरोप लगायो, महेश बस्नेतका भाषणहरू सुन्नुहोस् त, केपी ओलीको भाषण सुन्नुहोस् त, कसैले आक्रमण गर्छ भने फनक्क फर्केर दिए हुन्छ। नेपालको पूर्व प्रधानमन्त्रीको बोली त्यस्तो रहिरहँदा तपाईँले भन्न सक्नुहुन्छ कि हामीले मात्र उहाँहरूलाई गाली गरे हो र? गाली गर्ने बाध्यात्मक अवस्था किन आयो त? आज त्यो भन्ने हो भने त हामी त्यही सत्ताको विरुद्धमा 76जना मान्छेले मर्न तयार भएको हजुर, गाली त सानो कुरा हो क्या। 76जना मान्छेले तिमीहरूको शासन सत्ता स्वीकार्दैनौ, तिमीहरू जाऊ, तिमीहरू सरकारबाट हट, अर्को मान्छे आउँछन्, यो देशलाई राम्रो ढङ्गले सञ्चालन गर्छन् भनेर त्यो नियतको साथमा, त्यो भावनाको साथमा सडकमा लड्न आएका हुन्। आज उहाँहरूलाई बहिष्कार गर्ने, उहाँहरूका क्रियाकलापप्रति आपत्ति प्रकट गर्ने या विरोध गर्ने त सामान्य कुरा हो क्या। उहाँहरूले यदि सच्चिदिएको भए 24 गतेको घटनाबाट उहाँहरूले आफूलाई होइन अब हामीलाई जनताले गाली गर्न लागे, मार्नै लागे, हामीलाई राख्न सक्दैनन् भनेर आफ्ना आचरणमा, आफ्ना क्रियाकलापमा, आफ्ना भावनालाई सकारात्मक ढङ्गले चेन्ज गरिदिएको भए आज पर्सामा, आज बाह्रमा या अरू अरू ठाउँहरूमा त्यसरी खेदिन्थ्यो होला र खेदिँदैन थियो नि त। उल्टै उनीहरूले चाहिँ घमण्ड गरेर दम्ब देखाएर आन्दोलनकारी भने अपराधी हुन्, गोली खाएर मरेका मान्छे अपराधी हुन्, चोर हुन्, फटा हुन्, आतङ्ककारी हुन्, यस्तो किसिमको भाषा प्रयोग गरेपछि तपाईँ हाम्रो मन दुख्दैन?
भनेपछि पुराना राजनीतिक दलहरू विशेष गरी नेकपा एमालेका नेता कार्यकर्ता सुध्रिन आवश्यक छ।
त्यो त सुध्रिन आवश्यक छ नै। अझै पनि सुध्रिनु भएन भने त म स्पष्ट भन्न चाहन्छु मान्छेहरूलाई, अब नागरिकहरूलाई तपाईँले सुध्रिएर देखाउनुहोस्। सुध्रिनु भएन भने 24 गते देखाएको उच्च मानवता, आन्दोलनकारीले देखाएको उच्च मानवतालाई हेरेर हत्तेरीका हामीले किन उच्च मानवता देखाएछौँ भन्ने ढङ्गले त्यो विध्वंसकारी भावना चेत पलायो भने यो देश कतिसम्म समस्यामा गुज्रिन सक्छ होला। यो देश त भोलि खरान्य हुन सक्छ नि त। यो देशले त्यो कुरा सहन सक्दैन, त्यो कुरालाई स्वीकार्न सक्दैन। यसर्थ यो देशलाई बचाउनु छ भने, तपाईँ पनि देशको नागरिक हो भने राजनीतिक दलहरू सुध्रिन आवश्यक छ। सुध्रिनु भएन भने त्यतिखेर देखाएको उच्च मानवता अब नागरिकले देखाउनेवाला छैनन्। त्यो भनेको देश खरानीमा परिणत हुन सक्छ, त्यो हामी चाहँदैनौँ। यसर्थ यसको एकमात्र विकल्प भनेको तपाईँहरूले हिजोको दिनमा जे जे गर्नुभयो त्यसप्रति हाम्रो केही छैन, अब सुध्रेर अगाडि आइदिनुहोस्, यति मात्र हाम्रो विनम्र अनुरोध छ।
हस्, यहाँको परिचय दिनुहोस् न।
ओके, मेरो नाम चाहिँ अरुण सिंह नेपाली। म चाहिँ अहिले जेनजी मुभमेन्ट अलायन्समा आबद्ध छु।
हजुर हजुर, जस्तो कि यति बेला माइती घरमा हुनुहुन्छ, के सन्देश दिन आउनुभयो सरकारलाई? सिंहदरबारको केही मिटरको दूरीमा छौँ अहिले।
हजुर, हामी चाहिँ अहिले जुन चाहिँ आप्रवासी नेपाली, श्रमिक नेपाली र विदेशमा भएको विद्यार्थीहरू, उहाँहरूलाई चाहिँ भोटिङ राइट दिन पर्छ भनेर यो कुराको चाहिँ सन्देश दिन, दबाब दिन आएको छौँ हामी चाहिँ अहिले।
हजुर, जस्तो कि यो भनिरहँदा तपाईँहरू जेनजीहरूले चाहिँ निर्वाचन चाहनु भएको छैन भन्ने कुराहरू पनि आयो होइन, ठाउँ ठाउँबाट नेताहरू लखाटिराख्नु भएको छ, नेताहरूलाई गाली गरिराख्नु भएको छ, यसरी निर्वाचन हुन्छ र अहिलेको अवस्थामा?
होइन, भन्नु ए ल, यस्तो छ, यो मात्रै होइन कि अब अहिलेको अवस्था जटिल त छ, जेनजीको पनि धेरै समुदाय हुनुहुन्छ, धेरै ग्रुप्सहरू हुनुहुन्छ, उहाँहरूको विभिन्न मागहरू पनि छ होइन, अनि धेरैजनाको एउटा रिस राग त्यो पोखिएको होला, तर समग्रमा जेनजीले चाहिँ चुनाव नचाहने भन्ने चाहिँ होइन, चुनाव गराउनुपर्छ।
हजुर,
लोकतान्त्रिक मुलुकमा चुनाव नै हो सबैभन्दा उचित बाटो, संविधानलाई पनि ट्र्याकमा ल्याउने, देशलाई पनि ट्र्याकमा ल्याउने। सो चुनाव चाहिँ हुनपर्छ, चुनाव गरिनुपर्छ, समयमै गरिनुपर्छ र सबैलाई इन्क्लुड गरेर गरिनुपर्छ।
जस्तो कि राजनीतिक दलहरूलाई गाली गर्नुभयो अरे तपाईँहरूले, उहाँहरूको चुनावी कार्यक्रम भइराखेको बेला, पार्टीका कार्यक्रम भइराखेको बेला ठाउँ ठाउँबाट खेदाउने, लखेट्ने, मिडियाबाट उहाँहरूको बदनाम गर्ने क्याम्पेनिङ गर्नुभयो भन्ने आरोपहरू तपाईँहरू विशेष गरी जेनजी समूहलाई लाग्छ नि, के भयो यो चाहिँ? हिजो भर्खरै मात्र तपाईँहरूले सिमराबाट एमालेका नेताहरूमाथि धरपकड गर्नुभयो, उहाँहरू आबद्ध हुने कार्यक्रमबाट उहाँहरूलाई बहिष्कार गर्नुभयो, लखेट्नुभयो, कार्यक्रममा सहभागी हुनै दिनु भएन।
होइन, त्यो यो कुरामा चाहिँ धेरै विभिन्न पक्षहरू पनि छ होला होइन, यसको विविध स्टडिजहरू पनि आइरहेको छ है। तर यो एक्ज्याक्टली हेर्न पर्दाखेरि चाहिँ पार्टिजहरूलाई उहाँलाई चाहिँ पुरै स्याबोटेज गरिदिने त्यो भन्ने चाहिँ हुँदैन है।
मेरोमा छेकेला
पोलिटिकल पार्टिजहरू नै मेन स्टेक होल्डर्स हो, उहाँहरूलाई पनि चुनावमा इन्क्लुड चाहिँ गराउनु पर्छ।
देखा छेकाएको छैन।
उहाँहरू बेगर चुनाव गर्ने भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। अझ थपी पनि राख्नु भएको छ कति पार्टिजहरू हो, सबैलाई गराउनु पर्छ, त्यो कुरामा कुनै पनि दुई मत छैन।
हजुर
तर यो पोलिटिकल पार्टिजकै विभिन्न अब खराब क्रियाकलापहरूले गर्दाखेरि उहाँहरूको कति अभिव्यक्तिहरू पनि चुनाव नगराम, चुनाव गर्दैन, यो सरकारले गर्दैन, हाउको सरकार हो, यस्तो पनि उहाँले भनिराख्नु भएको छ। सायद त्यो अभिव्यक्तिबाट उहाँहरू बच्ने हो भने सबैजना मिलेर चुनाव गरौँ न, हामीले कसैलाई पनि रोकेको भन्ने चाहिँ होइन, शान्तिपूर्ण तरिकाले यसलाई नै एक्सेप्ट गरी चुनाव गरौँ भन्ने मात्रै हाम्रो चाहिँ।
हजुर हजुर हजुर। जस्तो अहिलेको अवस्थामा निर्वाचनको माहौल बनिरहेको देख्नुहुन्छ as a Gen Z leader?
निर्वाचनको माहौल अब नागरिक पनि हो, यसमा सरकारको पनि उत्तिकै हात छ, पोलिटिकल पार्टिजको पनि उत्तिकै स्टेक होल्डिङ रहन्छ।
हजुर।
सबैजनाको सहमतिमा गर्दै जाऊँ। अहिले जनतामा थोरै थोरै आइरहेको छ होइन, हामी पनि यसमा निरन्तर प्रयासरत छौँ। पोलिटिकल पार्टिजहरू पनि बिस्तारै आइदिनु होला, कृपया एकदम उहाँलाई पनि बिन्ती छ, आइदिनु होला। यो अहिलेको जुन चाहिँ चुनाव हुन लागेको छ उहाँ सहभागी भइदिनु होला, यसलाई पोजिटिभ रूपमा हेरिदिनु होला होइन। खालि आफ्नो पार्टीले जित्ने खालको माहौल बन्यो भने मात्रै गर्ने, नभए नगर्ने, त्यस्तो नहेरिदिनुहोस् होइन। डेमोक्रेसीमा हारजित हुन्छ होइन। सो त्यो वेबाट चाहिँ हामी जाऊँ, सबैजनाले मिलेर बनाऊँ माहौल। अनि हजुरहरूको पनि एउटा ठुलो रोल छ यहाँ।
हस्, अन्तमा छौँ। जस्तो कि तपाईँहरूले प्रवासमा रहेका नेपालीहरूको निम्ति मताधिकार मागिराख्नु भएको छ, यसको तत्कालीन अवस्थामा सम्भावना कतिको देखिराख्नु भएको छ अहिले?
हामी चाहिँ यसको टेक्निकल स्टडिज नै गरिरहेको छौँ होइन। अहिले चाहिँ सबैभन्दा उचित, सबैलाई इन्क्लुड गर्न सक्ने मेन एउटा भोटिङ प्रणाली चाहिँ हामी इन्टरनेट बेस्ड भोटिङ भनिरहेको छौँ होला।
हजुर।
अहिले धेरैजनाले चाहिँ हाम्रो सिस्टम सर्भर्सहरू कस्तो छ होइन, यो अहिले निर्वाचन आउने बित्तिकै डाउन हुने, के अरे त्यो हामीले रेजिस्टर गर्ने बित्तिकै भोटिङ सर्भरहरू डाउन हुने, यस्तो कुराहरू पनि आइरहेको छ नि त। यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले आफै नै एउटा सिस्टम बनाउनु पर्छ अथवा होल एउटा प्रक्रिया बनाउनु पर्छ भन्ने छैन होइन।
यसकै विषयमा कुराकानी गरौँ है, द्वन्द्वको यताउताको बारेमा कुराकानी है, किनकि त्यो मजा आउन्न के।
ओके ओके ओके, हुन्छ हुन्छ, गरेको छैन। हजुर।
एक्ज्याक्टली। सो यही सिस्टम मात्रै हो।
We're here to talk about this मात्रै
सो यसमा के पनि छ भन्दाखेरि हामीले नै बनाउनु पर्छ भन्ने छैन। विभिन्न कम्पनीजहरू, ग्लोबल कम्पनीज, नेसनल कम्पनीजै हुनुहुन्छ, उहाँहरूले पनि सुरुदेखि अध्ययन गरिराख्नु भएको होला, उहाँहरूको सिस्टम अथवा उहाँहरूको एक्सपर्टिज पुग्छ होला, सहकार्य गर्नु सरकारले होइन। त्यो भन्दैमा कुनै पनि जस्तै ग्लोबल बाहिरबाट कुनै पनि एउटा कम्पनीलाई चाहिँ ठेक्का दियो भने पनि बाहिरको कम्पनीलाई डेटा दिने चाहिँ होइन है, फेरि डेटा नेपालमै रहन्छ होइन, सबै नेपालले नै होस्ट गर्छ।
हजुर।
उहाँहरूले चाहिँ टेक्नोलोजिकल ट्रान्सफर गरिदिनुहुन्छ, सिकाउनुहुन्छ, ओभरभ्यू गरिदिनुहुन्छ, तर सरकारले नै चलायो भने त्यो गर्न सकिन्छ नि त। आजकल त जमानै टेक्नोलोजिकल ट्रान्सफरको हो नि त, हामीले किन नगर्ने है। धेरै व्यवस्थाहरू अथवा धेरै सिस्टम्सहरू त अलरेडी बनिसकेको छ, हामी त त्यसलाई टेकेर लिप मार्न सक्छौँ नि त। सो त्यो कुराको चाहिँ हामीले ध्यान दिन पर्यो र सकिन्छ, यो गर्न नसकिने होइन, तर अलि ढिलो भइरहेछ। सरकारले एकदम छिटो यसको कानुन पास गरेर यसलाई विभिन्न चरणको टेस्टिङ गरेर चाहिँ हामीले छिटोभन्दा छिटो गर्नुपर्छ र आप्रवासी
को लागि नै हामी आएको हो है।
हजुर
सो भोट नोट चल्ने भोट नचल्ने भन्ने कुरामा यही विषयमा मात्रै।
हजुर, यही विषयमा म प्रश्न गर्छु। ल भयो, स्वागत छ यहाँलाई।
हजुर, Thank you so much. म साङ्गेन याम्फु राई सङ्खुवासभाबाट हो।
यहाँको हजुर
हामी चाहिँ जेनजी मुभमेन्ट अलायन्समा काम गरिरहेछौँ। अस्ति भर्खर प्रधानमन्त्रीज्यूलाई बुझाएको ज्ञापन पत्रमा काम गर्ने टिमहरूमध्ये पनि हामी नै हो एक्टिभली।
हजुर
र यो आप्रवासीहरूलाई स्पेसली माइग्रेन्ट वर्करहरूलाई होइन, अनि त्यसपछि बाहिर पढ्नुहुने उहाँ त बाध्यता बस जानुभएको हो नि त। हाम्रो नेपाल सरकारले सही सही तरिका इन्फ्रास्ट्रक्चर सुविधा दिन नसकेर उहाँहरूको अधिकारलाई अथवा इम्प्लोइमेन्टको अधिकारलाई हायर एजुकेसनमा राम्रो खालको एजुकेसन, क्वालिटी एजुकेसन पाउने जुन अधिकारको सुनिश्चितता गर्न सक्नु भएको छैन, त्यसको बावजुद त्यसको उपज हो नि त उहाँहरू जाने त, त्यसको परिणाम हो नि त।
हजुर हजुर
सो हामीले चाहिँ के कुरामा पनि किन पनि यो कुरा भोट यो यस्तो खालको भोटको चाहिँ किन पनि जरुरी छ भन्ने कुरा चाहिँ हामीले म्यान्डेटमा पनि लेखेका छौँ। जस्तै म 11वटा माग छ हाम्रो म्यान्डेटमा, त्यसमध्ये चार मागमा चाहिँ के छ भने स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचनको सुनिश्चितता सम्बन्धमा छ। जस्तै 4.2 चाहिँ हामीले के भनेका छौँ भने आगामी निर्वाचनमा प्रवासी नेपाली नागरिकले मतदाता नामावलीमा नाम दर्ता गर्नका साथै मतदान गर्न सक्ने गरी आवश्यक पूर्वाधार विकास गर्ने, संसारका विभिन्न देशमा औपचारिक तथा अनौपचारिक क्षेत्रमा श्रम गर्ने प्रवासी नेपाली नागरिकहरू तथा प्रवासी नेपाली विद्यार्थीहरूको समेत मताधिकार सुनिश्चित गर्ने गरी पूर्वाधार विकास गर्ने।
जब हामीले विदेशमा बसेका नेपालीहरूको मताधिकारको कुरा गर्छौँ, त्यसको मतलब हामीले विदेशमा मलेसियामा, दुबईमा, साउदीमा, कतारमा जति पनि दुःख गरेर बित्नुहुन्छ, जिन्दगीभरि दुःख गर्नुहुन्छ, विदेश देश फर्किनुहुन्छ, अलिअलि दुःख गरेर पैसा अलिअलि पोको पारेर पैसा कमाएर होइन, त्यो जिन्दगी दुःख गरेर फर्किँदा देश कस्तो छ, जसोको तसै छ।
हजुर।
उहाँहरूको पैसा चल्छ, के छ, पैसा चल्छ तर भोट चल्दैन। सो उहाँहरू जस्तो मान्छेहरूको भोटको अधिकार सुनिश्चित गर्नको लागि यो चाहिएको।
हजुर।
र अर्को कुरा चाहिँ हाम्रो सरकारले अथवा संविधानले के गर्छ, कानुनले के भनेको छ, पूर्ण समानुपातिक समावेशिताको प्रतिनिधित्व हुनुपर्छ भने, तर कस्तो खालको मान्छेहरू समानुपातिकमा आउँछन् हामीलाई थाहा छ होइन। सो उहाँहरू जस्तो मान्छेलाई जो विदेशमा दिनरात दुःख गर्नुहुन्छ, आफ्नो देशलाई पैसा पठाउनुहुन्छ, देशको पुरा इकोनोमीमा टेवा पुर्याउनुहुन्छ, उहाँ जस्तो व्यक्तिहरूको लागि चाहिँ पूर्ण समानुपातिक समावेशिता साँच्चीकै खुला रूपमा अथवा मान्छेले देख्न सक्ने गरी संरचनागत रूपमा नै परिवर्तन हुनु पर्यो। जस्तै समानुपातिकको कुरा त गर्छ संविधानले, तर कस्तो खालको समानुपातिक चाहियो त, कस्तो खालको समानुपातिक ल्याउनु पर्यो त भन्ने कुरा चाहिँ यो अहिलेको जुन विषय उठाइरहेछौँ हामीले, यसले पनि
हजुर। जस्तो कि यो तपाईँहरूले यो प्रवासमा रहेका नेपालीहरूलाई मताधिकारको निम्ति जुन अभियान चलाइराख्नु भएको छ, टेक्निकली रूपमा, भावनामा बगेर होइन, टेक्निकली रूपमा अहिलेको नेपालको यथास्थितिमा त्यो सम्भावना छ उहाँहरूलाई मताधिकार गर्न दिनको निम्ति नेपालको इन्फ्रास्ट्रक्चर, इन्टरनेट जुन भनिराख्नु भएको छ, यसले सम्भावना छ के छ?
यसमा चाहिँ सरकारले जिम्मेवारी लिनुपर्छ, रिसर्च गर्नुपर्छ, पूर्वाधारको विकास गर्नुपर्छ। यदि तपाईँले सही तरिकाले पूर्वाधारको विकास गर्न सक्नुहुन्छ भने केही पनि इम्पोसिबल त छैन। Because अहिले हाम्रो ग्लोबल वर्ल्डमा बाँचिरहेछौँ नि त हामी, नेपाल आइसोलेटेड कन्ट्री त होइन, डायस्टोपियन कन्ट्री त होइन।
हजुर।
हामीले धेरै कुराको सहयोग लिएर होइन यसमा चाहिँ I think हामीले सेक्योर गर्न सक्छौँ। अर्को कुरा मैले भन्दै थिएँ, एउटा कुरा चाहिँ म जनता सामु चाहिँ के पनि भन्न चाहन्छु भने, जब पनि पूर्ण समानुपातिकको कुरा गर्छौँ, भोटको कुरा आउँछ, भोटको कुरा र समानुपातिकको कुरा एकदमै जोडेको कुरा हो। यसमा चाहिँ कस्तो खालको समानुपातिक ल्याउनलाई यो भोटको कुरा हामीले गरेका हौँ त भन्दाखेरि चाहिँ I would like to clarify, पूर्ण समानुपातिक समावेशिता तथा अधिकतम परिपूरणीय अधिकार सम्पन्न र अर्थपूर्ण प्रतिनिधित्वको सिद्धान्तलाई चाहिँ आत्मसात गर्न र प्र्याक्टिकली त्यसलाई अप्लाई गर्नको लागि चाहिँ यो सबै भोटिङ राइटको कुराहरू चाहिँ विस्तार गर्न जरुरी छ। म्याक्सिमम् डेमोक्रेटिक रूपमा चाहिँ अबको निर्वाचन हुनु पर्यो, नामको मात्रै हुनु परेन भन्ने माग हो।
हजुर।
हजुर, thank you so much.
हजुर। हस्, समयको लागि धेरै धन्यवाद।